आजभोलि धेरैजना मानिसहरूको जीवनमा नकारात्मक सोचले भरिएको हामीले देख्न पाउँछौँ। उनीहरूको बोली नकारात्मक छ, सोचाइ नकारात्मक छ, हेराइ नकारात्मक छ अनि उनीहरूको जियाइ पनि नकारात्मक हुँदै गरेको छ। अनि किन नकारात्मक जीवनले उनीहरूलाई घेर्दैछ अनि यो नकारात्मक जीवनबाट कसरी विजय पाउने भन्ने कुरालाई आजको दिन परमेश्वरको वचनबाट हेर्नेछौँ। मेरो प्रिय मित्र, आजको दिनमा 7वटा मुख्य बाइबलका पदहरूलाई हामी घोषणा गर्नेछौँ, जसले तपाईँको जीवनमा जब नकारात्मक कुराहरू आउँछ, नकारात्मक कुराले तपाईँलाई घेर्छ, नकारात्मक परिस्थितिहरूबाट भएर तपाईँ जाँदै गर्नुभएको हुन्छ, त्यो परिस्थितिमा यी वचनका पदहरूलाई तपाईँले घोषणा गर्नुभयो भने तपाईँले 100% विजय पाउनुहुनेछ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, यसलाई स्किप नगर्नुहोला। जब तपाईँ यस वचनबाट भएर जानुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको एउटा आत्मिक जीवनलाई प्रभुले पूर्ण रूपमा बदलिकन तपाईँलाई आशिषको महिमाभित्र लानुहुन्छ। किनभने आजभोलि धेरैजना मानिसको जीवनमा यो तनाव छ, धेरैजना मानिसको जीवनमा यो समस्या देखिन्छ कि उनीहरू भित्र जाँदा पनि नकारात्मक, बाहिर आउँदा पनि नकारात्मक, मानिसहरूलाई देख्दा पनि नकारात्मक, मानिसहरूको देखिबाट टाढा जाँदा पनि नकारात्मक। जस्तै डरका कुरा छ, चिन्ताका कुरा छ, विभिन्न प्रकारका अफसोसका कुराहरू छ, आफूले विगतमा गरेका गल्तीहरूलाई लिकन त्यहाँनिर उसले आफूले आफूलाई कोस्ने कुराहरू छ। यी सबै कुराहरूले तपाईँलाई के गर्छ? आत्मिक रूपमा निराश तुल्याउँछ, आत्मिक रूपमा तपाईँलाई परमेश्वरसँग जान दिँदैन। आजभोलि त झन् शैतानले एउटा बाटो पनि खिचेको छ, अन्धकारको शक्तिले एउटा बाटो बनाएको छ। विभिन्न प्रकारको एउटा काम गर्दै गर्दा अन्तमा लगेर भन्छ डिप्रेसन भन्छन्। डिप्रेसन हुनुको मुख्य कारण के त भन्दा नकारात्मक सोच हो। तपाईँले आफ्नो जीवनलाई कहिले पनि सकारात्मक रूपमा सोच्नु भएन। तपाईँले जतिजना पनि डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ भने तपाईँको एउटै समस्या नकारात्मक सोचबाट तपाईँ विजय माथि आउनुपर्छ। नकारात्मक सोचलाई तपाईँले जित्नुभयो भने नि तपाईँले डिप्रेसनलाई जित्नु हुँदछ। आजको दिनमा तपाईँलाई लाग्दै गरेको म अब बिग्रिन्छु होला, म अब भत्किन्छु होला, ममा बिमारी छ त्यसकारण म अब मर्छु होला, म विजय हुन सक्दिनँ होला, यसले मलाई घेर्यो होला भन्ने तपाईँलाई आउँदैछ भनेदेखि यो नकारात्मक सोच हो मेरो प्रिय मित्र। यसले तपाईँलाई कहिले पनि विजय हुन दिँदैन, यसले कहिले पनि तपाईँलाई सामर्थ्य तुल्याउँदैन। त्यसकारण आजको दिन परमेश्वरको उपस्थितिमा जानुस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले विजय दिनुहोस्, मेरो शरीर, आत्मा र प्राणलाई तपाईँले विजय दिनुहोस्। हो प्रभु, म दुर्बल छु, मैले मेरो जीवनमा धेरैवटा दुर्बलताका कुरालाई गरेको छु, तर आजको दिनमा तपाईँ परमेश्वरसँग भएर जिउन चाहन्छु, मलाई तपाईँले सहायता गर्नुहोस्। किनभने जे कुरा परमेश्वरले गर्न सक्नुहुन्छ नि संसारमा कसैले पनि गर्न सक्दैन। तपाईँको बल, बुद्धि र शक्तिले नभ्याएको कुरा तपाईँको परमेश्वरले गर्नुहुन्छ भनेर बाइबलमा लेखेका हामीले पाउँदछौँ। यो घडी हामी परमेश्वरको वचनबाट एउटा मुख्य कुरालाई हेर्नेछौँ, जसले तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई नयाँ बनाएको अनि उहाँको उपस्थितिले तपाईँ र मलाई घेर्दै गरेको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। पहिलो कुरा चाहिँ यशायाको पुस्तक 26 अध्यायको 3 पदमा जब तपाईँ जानुहुन्छ नि, त्यहाँ मिठो गरिकन परमेश्वरले बोल्नुभएको छ। यसरी भन्नुहुन्छ, जसको मन तपाईँमा अडिएको छ उहाँले त्यसलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। आमेन। हेर्नुहोस् न त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा बोल्नुहुन्छ। हेर्नुहोस् त, जसको मन उहाँमा अडिएको छ, परमेश्वरमा अडिएको छ, त्यो व्यक्तिलाई परमेश्वरले पूर्ण शान्ति अनि आनन्दमा राख्नुहुन्छ अरे। आज हामीमा नभएको के त्यही शान्ति होइन, त्यही आनन्द होइन? हामीलाई शान्ति छैन, हाम्रो हृदयमा आनन्द छैन। किन? किनभने हाम्रो मन परमेश्वरमा होइन, हाम्रो मन संसारतिर अडिएको छ। त्यसकारण जब तपाईँ परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ, जब तपाईँमा अशान्ति आउँछ, निराशा आउँछ, आज धेरैजना यो बेथेल टिभीलाई हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरू चाहिँ धेरैजना मानिसहरू चाहिँ विदेशमा हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, तपाईँलाई कोही सहायता गर्ने व्यक्ति छैन, कसैले वास्ता तपाईँलाई गर्दैन, अनि यो घडी नै तपाईँलाई निराशाले घेर्छ अनि तपाईँलाई भन्छ, अब मेरो को छ र, अब मलाई कसले सहायता गर्छ, म यो दुर्बल ठाउँमा अहिले विशेष गरी अब जतिजना खाडी मुलुकहरूमा बसेर काम गर्दै हुनुहुन्छ, युरोपियन कन्ट्रीहरूमा बसेर नि काम गर्दै गर्दा संसारको राजनीतिक परिस्थितिको कारणले गर्दा, यो युद्धको कारणले गर्दा धेरैवटा कुरामा समस्या परेको छ अनि हामी सबैको जीवनमा नि यही अशान्तिले छाउँदै गरेको छ। तर प्रभुको वचनले भन्दछ, जसको मन परमेश्वरमा अडिएको छ नि, परमेश्वरले त्यसलाई पूर्ण शान्तिमा राख्नुहुँदछ। अनि आज हाम्रो मन कहाँ अडिँदैछ? मेरो प्रिय मित्र, तपाईँको मन, तपाईँको परिवार, तपाईँको परिस्थिति सबै कुरा परमेश्वरमा राख्नुहोस्। किन त भन्दा नि, अब मैले चिन्ता नगर्नु त, अब मैले फिक्री नगर्नु त, के मैले मेरो परिवारको विषयमा नसोच्नु त भन्ने तपाईँलाई प्रश्न आउँछ होला। सोच्नुपर्छ, तपाईँले नसोची कसले सोच्छ, तपाईँले नगरे कसले गर्छ? तर के तपाईँले चिन्ता गरेर भोलिको विषयमा आफूले आफूलाई रातभरि नसुतेर विभिन्न प्रकारले तपाईँलाई तनाव दिएर के तपाईँको जीवनमा परिवर्तन आउँछ? के तपाईँको परिवारमा परिवर्तन आउँछ? तपाईँ विदेशी भूमिमा हुनुहुन्छ होला, अथवा तपाईँ स्वदेशमै पनि आफ्नो परिवारदेखि अलग हुनुहुन्छ होला, तपाईँ परिवारसँगै पनि हुनुहुन्छ होला, तर पनि तपाईँको चिन्ता र फिक्रीले परिवार बढेको कहिले भेट्नुहुन्छ? कहिले पनि भेट्नुहुन्न। यो परिस्थितिमा के गर्नुपर्छ? तपाईँ आफ्नो जीवनलाई राख्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, अनि उहाँले तपाईँलाई मार्गहरू खोल्नुहुन्छ, बाटोहरू खोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जहाँनिर अशान्ति छ नि त्यो परिवारमा मेलमिलाप हुँदैन। यो एउटा कुरा बुझ्नुपर्ने, तपाईँले आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस्। श्रीमान श्रीमतीको बिचमा मेलमिलाप नहुन सक्छ, श्रीमान श्रीमती छोराछोरीको बिचमा मेलमिलाप नहुन सक्छ, आमा बुवा छोराछोरीको बिचमा मेलमिलाप नहुन सक्छ। जब मेलमिलाप हुँदैन नि त्यहाँ शान्ति आउँदैन, त्यहाँ आनन्द आउँदैन। अब तपाईँ र मैले गर्नुपर्ने के त भन्दा नि प्रार्थना मात्र गरेर त भएन नि त। यो घडी चाहिँ हामीले के गर्नु पर्यो? हामीले परमेश्वरको वचनमा भरोसा गर्नु पर्यो नि, हामीले परिवारमा मेलमिलाप सुरु गर्नु पर्यो, परिवारमा प्रेम सुरु गर्नु पर्यो। जब तपाईँ परिवारमा एउटाले अर्कालाई वास्ता गर्न सुरु गर्नुहुन्छ, श्रीमान श्रीमतीको बिचमा प्रेमलाई ल्याउनुहोस्। हो, अभाव छ होला, खाँचो छ होला, परिस्थिति बिग्रेको छ होला, पहिला तपाईँले भनेको नमानेको कारण धेरै कुरा भत्किएको छ होला, तर अब त तपाईँले सुरु गर्न सक्नुहुन्छ नि। अब तपाईँ फेरि पनि प्रार्थनाको जीवन जिएर फेरि पनि त्यो आशिषमय घडीभित्र जान सक्नुहुन्छ होला नि। अनि हामी किन नजाने? हामी किन त्यो हिजोको कुरालाई लिएर टोकसिरहने? हिजो तैँले गर्दा यसो भयो, मैले गर्दा यसो भयो, त्यसले गर्दा यसो भयो, किन बोलिरहने? आज तपाईँले नकारात्मक कुरा बोल्न छोड्नुहोस्। आजदेखि भन्नुहोस्, प्रभु हाम्रो जीवन, हाम्रो परिवार हामी तपाईँमा राख्छौँ। किनभने हामीले धेरै कुरा यो कुरामा भोगेका छौँ, हामीले यो कुरालाई देखेका छौँ कि जब हामी हाम्रो परिस्थितिलाई प्रभुको हातमा राख्छौँ नि, प्रभुले हामीलाई पूर्ण शान्तिमा लानुहुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण जब मन परमेश्वरमा केन्द्रित हुन्छ नि मेरो प्रिय मित्र, नकारात्मक सोचहरूले ठाउँ पाउँदैन, नकारात्मक सोच हाम्रो जीवनबाट हटेर जान्छ अनि हामी विजयी बन्न सक्दछौँ। अनि शान्ति र आशिषको लागि नि रुपियाँ, पैसा, धन सम्पत्ति, ठुला ठुला बिल्डिङ नै ठुलो कुरो होइन मेरो प्रिय मित्र। शान्ति र आनन्दको लागि नि सबैभन्दा ठुलो कुरो हृदयभित्र हो मेरो प्रिय मित्र। जब हृदय शान्त हुन्छ नि, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँ खुसी हुनुहुन्छ। आज संसारका मानिसहरू दान दिएर अरूलाई सहायता गरेर पनि त खुसी भएकै छन् नि त। हामी चाहिँ किन हामी अरूलाई सहायता गरेर जानेतिर कुरै सोचै हुँदैन। हामीले त मैले पाइनँ, मलाई भएन, मेरो भएन मात्रै प्रश्न उठ्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन्छु, सबैभन्दा पहिलो कुरा आफ्नो मनलाई परमेश्वरमा राख्नुहोस्, उहाँले तपाईँलाई पूर्ण शान्तिमा लानुहुन्छ। दोस्रो कुरा, दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा बोल्नुहुन्छ। प्रभुले भनेको कुरा चाहिँ परमेश्वरले हामीलाई डर अनि त्रास अनि भयको आत्मा होइन, परमेश्वरले हामीलाई शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा पो दिनुभएको छ। अनि हामी चाहिँ के गर्दैछौँ? डराइरहेका छौँ। भोलि के हुने होला, पर्सि के हुने होला, निकोर्सी के हुने होला, मेरो छोरा के हुन्छ होला, मेरो बुढी के हुन्छ होला, मेरो बुढा के हुन्छ होला। यो डर नि परमेश्वरबाट होइन, यो त शैतानको काम हो मेरो प्रिय मित्र। यसैलाई डिप्रेसन भन्छ, यसैलाई नै निराशा भन्छ, यसैलाई नै खराब सोच र विचार भन्छ। जब तपाईँ यस्तो सोचबाट भएर जानुहुन्छ नि, तपाईँको परिवारमा कहिले पनि शान्ति आउँदैन। तपाईँले यसरी सुरु गर्नुहोस्, प्रभु म मेरो परिवारलाई तपाईँको हातमा राख्छु, अब तपाईँले काम गर्नुहोस्, मैले गर्न सकिनँ, मैले जे गर्न सक्थेँ मैले गरेँ, अब बाँकीको काम तपाईँको हातमा तपाईँले गर्नुहोस्। फेरि यसको अर्थ अब तपाईँ सुतेर बस्नुहोस्, बेपरवाह हुनुहोस् भन्न खोजेको होइन। यसको अर्थ चाहिँ यो हो, तपाईँले आफ्नो चिन्ता र फिक्री परमेश्वरलाई हातमा राख्नुहोस् अनि परमेश्वरले तपाईँलाई जे अगुवाई दिनुभएको छ। किनभने प्रभुले भन्नुभएको छ नि, हामीले हाम्रो दिनचर्या गर्नै पर्छ, हाम्रो काम गर्नुपर्छ। जुन बिजनेस गर्नुहुन्छ, जुन अफिस गर्नुहुन्छ, जुन व्यापार गर्नुहुन्छ, जुन नोकरी गर्नुहुन्छ नि, त्यो ठाउँमा विश्वासयोग्य भएर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। जब तपाईँ विजय पाउनुहुन्छ नि, तपाईँले सबै कुरामाथि समृद्ध हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, डर र कमजोरी तपाईँको वास्तविक पहिचान होइन मेरो प्रिय मित्र। तपाईँको वास्तविक पहिचान के हो? तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ त सामर्थ्य हुनुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ नि, शैतान भाग्न बाध्य हुन्छ। जब तपाईँ घोषणा गर्नुहुन्छ नि, तपाईँको परिवारमा शान्ति आउन बाध्य हुन्छ। किन? किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ नि त। अनि परमेश्वरको आत्माले चाहिँ हामीलाई जहिले पनि शक्तिको आत्मा, प्रेमको आत्मा नि आत्मसंयमको आत्मा दिनुभएको छ। तर हामीलाई निराशाले घेर्दैछ, हाम्रो जीवनमा समस्या आउँदैछ, अनि यी सबैलाई हामीले कसरी विजय गर्ने? एउटै कुरा, येशूको रगतलाई दाबी गर्ने हो, येशूको प्रेमलाई दाबी गर्ने हो, येशूको सामर्थ्यलाई दाबी गर्ने हो। हामी परिवर्तन हुन्छौँ, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आउँछ, परमेश्वरको सामर्थ्यले हामीलाई भर्नुहुन्छ अनि हामी विजय हुन्छौँ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँ निडर हुनुहोस्। अब तपाईँ परमेश्वरलाई भन्नुहोस्, प्रभु म त सामर्थ्य व्यक्ति हुँ, म त शक्तिशाली व्यक्ति हुँ, म लड्दिनँ, म हार्दिनँ, म डराउँदिनँ, किनभने मेरो परमेश्वरले मलाई विजय दिनुभएको छ, मेरो परमेश्वरको अनुग्रहले मेरो जीवनमा काम गर्नुभएको छ, अनि म सामर्थ्य, शक्तिशाली र आशिष छु भनिकन तपाईँले आफ्नो परमेश्वरसँग घोषणा गर्न सक्नुहुँदछ। तेस्रो बाइबलको खण्ड चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 8 पदले हामीलाई यसरी भन्छ, सत्य, आदरणीय र धर्मी र पवित्र, प्रिय र प्रशंसामय कुरामा आफ्नो मनलाई लगाऊ भनेर लेखेको हामीले पाउँदछौँ। भनेको चाहिँ जब हाम्रो मन चाहिँ सत्य कुरातिर लाग्छ, आदरणीय कुरातिर लाग्छ, धार्मिक कुरातिर लाग्छ, पवित्र कुराहरूतिर लाग्छ, प्रभुको प्रशंसा, महिमा र परमेश्वरलाई आदर गर्ने कुराहरूतिर लाग्छ भने त्यो परिवारमा कहिले पनि अशान्ति हुँदैन। तपाईँलाई कहिले पनि निराशाले घेर्न सक्दैन, तपाईँलाई कहिले पनि नकारात्मक सोचले तपाईँको जीवनमा कामै गर्न सक्दैन। अब काम गर्दैछ भने के भन्नु एउटा हामीले बुझ्नु पर्यो त भन्दा, मेरो सोच सत्यतिर छैन, मेरो सोच आदरणीय कुरातिर छैन, मेरो सोच धार्मिक कार्यतिर छैन। जब हामी त्यो कार्यमा हुँदैनौँ, हामीलाई के हुन्छ, निराशाले घेरिहाल्छ। अनि मेरो प्रिय मित्र, निराशा शैतानको सबैभन्दा ठुलो हतियार हो। मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा निराशा छ भने तपाईँको परिवारमा शैतानले काम गर्दैछ। शैतानले तपाईँको परिवारमा भएको शान्तिलाई, तपाईँको परिवारमा भएको समृद्धिलाई, तपाईँको परिवारमा भएको प्रेमलाई हराएर लाँदैछ। उदाहरणको लागि तपाईँलाई लाग्छ होला, मसँग पैसा भइदिएको भए म निराश हुने थिइनँ, मसँग घर भइदिएको भए निराश हुने थिएन। कि तपाईँसँग मात्र नभएको र मेरो प्रिय मित्र, संसारमा हजारौँ व्यक्ति छन् त, लाखौँ व्यक्ति छन् त। अझ मैले त सुनेको, म गएको त छैन, युरोपमा धेरैजना व्यक्तिहरूको आफ्नो घर हुँदैन अरे, होइन? उनीहरूको जीवनमा निराशा छैन, उनीहरू खुसी छन्, उनीहरू आनन्दित छन्। अब कतिजनासँग प्रशस्त छ, उनीहरूसँग प्रशस्त ब्याङ्क ब्यालेन्स छ, प्रशस्त धेरै ठाउँमा घरहरू छ, जग्गा जमिन छ, तरै पनि त उनीहरू निराशामा छन्। त्यसकारण मेरो प्रिय मित्र, शान्तिमा जिउनु भनेको नि आफूसँग के छ भन्ने कुरा होइन, तपाईँले कसमाथि भरोसा गर्नुभएको छ भन्ने चाहिँ मुख्य कुरा हो। जब तपाईँ येशूमाथि भरोसा गर्नुहुन्छ र भोलिको प्रभुको प्रतिज्ञालाई तपाईँले स्वीकार गर्नुहुन्छ भने तपाईँलाई निराशाले काम गर्दैन, तपाईँ हताश हुनुहुन्न, परमेश्वरले मिलाउनुहुन्छ, उहाँले बाटो तयार गर्नुहुन्छ। किन उहाँले मेरो जीवनमा त गर्नुभएको छ। मेरो प्रिय मित्र, मैले सोच्नुभन्दा हजार गुणा माथिबाट उहाँले मेरो निम्ति सोच्नु भएको हुन्छ। नि मैले मेरो जीवनमा अहिले एउटा बाटो भएर जाँदैछु, अनि त्यो बाटो मैले एउटा देखेको महत्त्वपूर्ण कुरा चाहिँ मलाई थाहा थिएन यो आउँछ भनेर, मलाई थाहा थिएन यस्तो हुन्छ भनेर, तर मेरो परमेश्वरले जब त्यो मेरो समस्या त्यो मेरो जीवनमा आयो, त्यो समस्यालाई समाधान गर्नको निम्ति नि मेरो परमेश्वरले मैले भन्दा हजार गुणा माथिबाट पहिले सोचेर सबै कुरा ठिकसँग मिलाइसक्नु भएको रहेछ। अनि जो कुरा मैले पछि आएर थाहा पाएँ, मैले प्रभुलाई भने, प्रभु तपाईँलाई धन्यवाद होस्, किनभने मेरो सोचभन्दा माथि, मेरो विचारभन्दा माथि उहाँ हुनुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ, म तेरो निम्ति गर्नुपर्ने सबै कुरा जान्छु, होइन? तँलाई भविष्य दिनलाई, तँलाई आशा दिनलाई, तँलाई शान्ति दिनलाई, तेरो परिवारमा समृद्धि ल्याउन म जान्छु। प्रभु यही नै बोल्नुभएको छ भने म किन निराश हुने, तपाईँ किन निराश हुने? प्रभुलाई भन्नुहोस् न, प्रभु तपाईँ मेरो जीवनमा हुनुहुन्छ। अब तपाईँ नकारात्मक बोल्नुहुन्छ, अब तपाईँ नेगेटिभ कुरा बोल्नुहुन्छ भने शैतानलाई इन्कार गर्नु। शैतान तपाईँको जीवनमा काम गर्न खोज्दैछ। शैतान तपाईँलाई हाँसेको, खुसी भएको, आनन्दित भएको ऊ चाहँदैन। त्यसकारण तपाईँलाई नकारात्मक कुराहरू हाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले सोच्नुपर्छ, तपाईँको जीवन येशूको रगतले बदलिन सक्छ। तपाईँले आफ्नो जीवनमा सत्यताका कुरालाई लिनुहोस्, धार्मिकताका कुरालाई लिनुहोस्, पवित्रताका कुरालाई लिनुहोस्, परमेश्वरको प्रशंसालाई लिनुहोस्। यसले तपाईँ र मेरो जीवन पूर्ण रूपमा बदल्छ। बाइबलले यही नै सिकाएको छ। अर्को हामी चौथो खण्डलाई हामी हेर्न सक्छौँ, जुन चाहिँ रोमीको पुस्तक 12 अध्यायको 2 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, मनको नयाँपनद्वारा पूर्ण रूपमा परिवर्तित हौ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। जब हामी नयाँ मनमा परिवर्तन हुँदैनौँ नि, हाम्रो सोच विचार बदलिँदैन। हामी यस चर्चमा जाँदै गर्दा, यसुलाई विश्वास गर्दै गर्दा, है सङ्गति जाँदा, प्रार्थना गर्दा, उपवास बस्दा जीवन बदलिँदैन। जीवन बदलिनले के हुनु पर्यो? पहिला हृदय बदलिनु पर्यो नि त। किनभने यो सम्बन्ध त हृदयको सम्बन्ध हो। तपाईँ मन्दिर जानुहुन्छ कि चर्च जानुहुन्छ भने फरक पार्दैन, तपाईँ घुम्न जानुहुन्छ कि घरमा बस्नुहुन्छ भने फरक पार्दैन। तपाईँ जहाँ गए तापनि तपाईँको हृदय ठिक हुनु पर्यो मेरो प्रिय मित्र। जब तपाईँको हृदय ठिक बनाउनुहुन्छ नि, तपाईँ सबै कुरामाथि विजय पाउनुहुन्छ। अब कसरी हृदय ठिक बनाउने त भन्दा नि, तपाईँले येशूमाथि भरोसा गर्नु पर्यो। नकारात्मक सोचको बदलीमा नि तपाईँले एउटा सकारात्मक जीवन जिउन सुरु गर्नु पर्यो। तपाईँले भन्नु पर्यो, मेरो परमेश्वरले सबै ठिक गर्नुहुन्छ। होइन, तपाईँको देख्दै गर्दा बिग्रेको होला। अयुबको जीवनमा एकचोटि हेर्नुहोस् न, उसको छोराहरू मऱ्यो, उसको धन सम्पत्ति लुट्यो, उसको भेडा बाख्रा सबै कुरा नास्यो, तर अयुबले के बोलेका छन्? परमेश्वरले दिनुभयो, उहाँले लानुभयो, मैले के गर्नु त? होइन, उहाँलाई यो थाहा थियो परमेश्वरले दिनुभयो भने भोलि पनि दिन सक्नुहुन्छ, होइन? परमेश्वरले यो लान सक्नुहुन्छ भने अर्को दिन पनि सक्नुहुन्छ। अनि प्रभुले लानु नै भयो भने के छ? किन मैले गरेको त केही पनि होइन, म पनि त मेरो होइन, म पनि त एक दिन माटोमा मिल्नुपर्ने छ भनेदेखि सबै कुरा परमेश्वरको हो। जब अयुबले यो कुरा बोले के भएको छ हेर्नुहोस् त, अयुबले विजय पाएका छन् नि त। कसरी विजय पाए? तपाईँले हेर्नुभयो भने त्यहाँनिर के हुँदै गरेको थियो? शैतान र परमेश्वर बिचमा एउटा दाउ लागेको थियो। अयुबले कहिले पनि मलाई तिरस्कार गर्दैन, अयुबले कहिले पनि मलाई इन्कार गर्दैन। परमेश्वरको घमण्ड यो थियो। शैतानले के भन्दै थियो? होइन, उसले गर्छ त, उसलाई दुःख त आओस्, उसलाई समस्या त होस्, उसले तपाईँलाई विरोध गर्न थालिहाल्छ, उसले तपाईँलाई सराप्न थालिहाल्छ। तर हेर्नुहोस् त, परमेश्वरको विजय भएको छ। के कारण? अयुबको जियाइको कारणले गर्दा। त्यसकारण आजको दिन तपाईँको जीवनमा पनि यही कुरालाई बोल्न चाहेँ, तपाईँ हृदयमा नयाँ हुनुहोस्, तपाईँको आफ्नो परिवर्तन जीवन जिउन थाल्नुहोस्। यसले तपाईँको जीवनमा विजय ल्याउँछ। जब तपाईँ नकारात्मक कुराहरू जिउँदै हुनुहुन्छ भने नि तपाईँको हृदय बदलेको छैन है मेरो प्रिय मित्र। चर्च त जानुभएको छ, भोलि व्यवहार उस्तै होला, जियाई उस्तै होला, खुवाई उस्तै होला, लगाई उस्तै होला। अनि धेरैपल्ट मानिसहरूको बिचमा यही समस्या भएको छ। अनि उसको जीवन बदलिँदैन अनि भन्छन् चर्च गएर मलाई फापेन, येशूले मलाई हाम्रो प्रार्थना सुन्नु भएन। कहाँ येशू पनि त धनीहरूलाई मात्रै हेर्ने रहेछ नि, जोसँग छ त्यसलाई मात्र पो दिने रहेछ नि त, बाइबलले पनि त्यसरी लेखेको छ। होइन मेरो प्रिय मित्र, येशू दिनुहुन्छ, तर कसलाई? जसको हृदय शुद्ध छ, जसले आफ्नो हृदयलाई परिवर्तन गर्न चाहन्छ, त्यो व्यक्तिलाई परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। पाँचौँ कुरा चाहिँ बाइबलले भन्छ, दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदले भन्छ, हामी हरेक विचारलाई ख्रीष्टको आज्ञाकारितामा ल्याउँछौँ भनेर लेखेको छ, होइन? जबसम्म हाम्रो विचारलाई हामी ख्रीष्टमा ल्याउँदैनौँ, ख्रीष्टको अधीनतामा ल्याउँदैनौँ नि, नकारात्मक सोचले तपाईँलाई ढालेको ढाले गर्छ, मलाई पनि ढालेको ढाले गर्छ। म आज तपाईँलाई वचन बोल्दैछु कि मलाई नकारात्मक सोच आउँदैन? आउँछ नि मेरो प्रिय मित्र, मलाई पनि आउँछ, संसारमा सबैलाई आउँछ। किन नकारात्मक सोच शैतानको हतियार हो, उसको अख्तियार हो, उसले त्यो काम सबैको जीवनमा गर्छ। तर यो नकारात्मक सोचलाई कसरी जित्ने? तपाईँले परमेश्वरको वचनमा विश्वास गरेर। प्रभुको वचनले त यसरी भनेको छ, प्रभुले हामीलाई सबै कुरामा विजय दिनुहुन्छ। तपाईँलाई छोराको भविष्यको लागि चिन्ता लाग्छ भने तपाईँले के भन्नु पर्यो? परमेश्वरले मलाई छोरा दिनुभयो भने छोराको भविष्य पनि परमेश्वरले दिनुहुनेछ। प्रभु तपाईँले यो छोरालाई आशिष गर्नुहोस्, प्रभु तपाईँले छोराको पढाइलाई, यो छोराको ज्ञान बुद्धिलाई, यो छोराको समशक्तिलाई तपाईँले सहायता गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ के हुन्छ? छोराको भविष्य बन्छ नि त। तपाईँले चिन्ता गरेर तपाईँको छोराको भविष्य बन्छ? तपाईँले चिन्ता गरेर के तपाईँको छोरा डक्टर बन्छ? बन्दैन नि त। तपाईँले चिन्ता गर्नुहुन्छ, तपाईँ बिमार हुनुहुन्छ, भएका अलिकति रुपियाँ पैसा तपाईँको बिमारीमा खर्च हुन्छ, अनि त्यो छोरालाई कसरी बनाउन सक्नुहुन्छ? तर तपाईँले के गर्न सक्नुहुन्छ? मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। तपाईँ जुन व्यवसायमा हुनुहुन्छ, जुन काममा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसमा एकदम विश्वासयोग्यसँग लाग्नुपर्छ। बाइबलले यही सिकाएको छ। तर चिन्ता गरेर होइन, चिन्ता परमेश्वरको हातमा राखिदिनुहोस्। परमप्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा विश्वास गर्छु। जब तपाईँ यो सकारात्मक कुरा बोल्नुहुन्छ नि, नकारात्मक कुरा हटेर जान्छ। तर शैतान चाहँदैन तपाईँ सकारात्मक बोलेको, सकारात्मक सुनेको, सकारात्मक हेरेको शैतान चाहँदैन। ऊ के चाहन्छ? तपाईँले जहिले पनि नकारात्मक बोलोस्, तपाईँ खराब बोलोस्, तपाईँ नचाहिँदो कुरा बोलोस्, तपाईँले पापका कुराहरू बोलोस्, शैतान यही नै चाहन्छ। तर प्रभुको वचनले हामीलाई यो सिकाउँछ, तपाईँले सत्यतालाई बोल्नुपर्छ, साँचो कुरालाई बोल्नुपर्छ। जब तपाईँको जीवनमा खराब सोच आउँछ भने त्यसले तपाईँलाई तुरुन्तै शैतानको राज्यभित्र निमन्त्रणा गर्दै गरेको हुन्छ। तर जब तपाईँ त्यस खराब सोचको बिचमा येशूको रगतलाई बोल्नुहुन्छ, प्रभु तपाईँ मेरो जीवनमा काम गर्नुहोस्, मलाई खराब सोच आउँदैछ, तपाईँ भन्नुहुन्छ भने शैतान तपाईँको जीवनबाट भाग्छ अनि तपाईँ आध्यात्मिक संसारमा ख्रीष्टको राज्यभित्र प्रवेश गर्नुहुन्छ। बाइबलमा भजन सङ्ग्रह 34:17 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, धर्मीहरूले पुकारा गर्दा परमेश्वरले सुन्नुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, अब जब तपाईँलाई नकारात्मक सोच आउँछ नि, तपाईँले के गर्नु पर्यो? परमप्रभुलाई पुकारा गर्नु पर्यो नि त। नकारात्मक सोच आउँदै गर्दा तपाईँ त्यता जिउने होइन, तपाईँ त्यही निराश भएर बस्ने होइन, हो र नि मेरो त सिद्धे छ, मेरो त भत्केछ भनेर जिउने होइन। तपाईँ त जिउनु पर्ने कि ख्रीष्टले मलाई फेरि जीवन दिनुहुन्छ। अनि प्रभुलाई तपाईँले भन्यो, प्रभु ममा आउनुहोस्, तपाईँ मलाई सहायता गर्नुहोस्। यो परिस्थितिमा, यो दुर्बलतामा, यो गाह्रो अप्ठ्यारो परिस्थितिमा प्रभु म एक्लो छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मलाई अगुवाई गर्नुहुन्छ, तपाईँ मलाई पवित्रतामा लैजानुहुन्छ। तपाईँले यो वचनलाई बोल्दै गर्दा तपाईँको जीवनबाट प्रभुको महिमा हुनेछ, मेरो जीवनबाट प्रभुको महिमा हुनेछ भने हामी कसरी हार्न सक्छौँ? हामी त कहिले पनि हार्दैनौँ, हामी त विजय हुने व्यक्तिहरू हौँ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा नकारात्मक सोच आउँछ, जब तपाईँलाई नकारात्मक सोचले चारैतिरबाट घेर्छ, तपाईँले यी 7वटा बाइबलका खण्डहरूलाई घोषणा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवन, यसले तपाईँको परिवार र तपाईँको परिस्थितिलाई पूर्ण रूपमा बदल्छ। सातौँ बाइबलको खण्ड यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदलाई तपाईँले घोषणा गर्न सक्नुहुन्छ, जसमा यसरी लेखेको छ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ भनेर लेखेको छ। अब हामीलाई स्वतन्त्र केले बनाउँछ? सत्य बाहेक अरू केहीले बनाउँदैन। तपाईँले बाइबल पढेर, प्रार्थना गरेर, उपवास बसेर तपाईँको जीवन स्वतन्त्र हुँदैन। के हुनुहुन्छ? त्यसलाई तपाईँले प्रयोग गरेर हुन्छ। मेरो प्रिय मित्र, बाइबल जेलाई पढ्नुहुन्छ त्यसलाई प्रयोग गर्नु पर्यो, प्रार्थना जे गर्नुहुन्छ त्यसलाई प्रयोग गर्नु पर्यो, उपवास जुन बस्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो। जब तपाईँ प्रयोग गर्नुहुन्छ नि, परमेश्वरको सत्यताले झुटका सबै नकारात्मकता कुराहरूलाई रद्द गरिदिनुहुन्छ अनि तपाईँ विजय हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। अनि यो मानिसको बल र बुद्धिबाट कहिले पनि सम्भव छैन, यो प्रभुको अनुग्रहबाट, प्रभुको कृपाबाट मात्रै सम्भव छ। जब तपाईँ संसारका मानिसहरूसँग जानुहुन्छ, तपाईँलाई लाग्छ त्यो व्यक्तिले मलाई सकारात्मक बनाउला, सम्भव छैन। व्यक्ति आफै पनि नकारात्मक हुन सक्छ। कुनै व्यक्तिमाथि तपाईँ आशा गरेर जानुहुन्छ, त्यो व्यक्तिले तपाईँलाई इन्कार गरिदिइहाल्छ, होइन? त्यो व्यक्ति, जुन व्यक्तिसँग तपाईँको भरोसा हुन्छ नि, त्यो व्यक्तिले तपाईँलाई टुङ्ग्याइदिइहाल्छ। तपाईँलाई लाग्छ होला तपाईँसँग पैसा छैन, अनि एउटा सम्पन्न व्यक्तिकोमा तपाईँ जानुहुन्छ नि, उसलाई भन्नुहुन्छ मलाई त गाह्रो पर्यो, साह्रै गाह्रो पर्यो, मलाई उठाउनुहोस् न। उसले उठाउन सक्छ, होइन? उसले उठाउन सक्छ, तपाईँलाई लाग्छ उसले मलाई सहायता गर्यो भने गर्न सक्छ, उसले मलाई मिलाइदियो भने मेरो कुरा मिल्छ भन्ने तपाईँलाई लाग्छ, तर उसले मिलाउँदैन। किन? किनभने शैतानले त्यहाँ पनि काम गर्छ।
तपाईँ मिल्यो भने, तपाईँको दुई दाजुभाइहरू दुई परिवार मिल्यो भने त्यहाँ समृद्ध आउँछ। शैतानलाई त्यहाँ पनि थाहा छ, उसले पनि तपाईँलाई मिलाउँदैन, उसले पनि तपाईँलाई इन्कार गर्छ। अब उसको कुरा मात्र नगरौँ, तपाईँले पनि कसैको मिलाउनु भएको हुँदैन होला, मैले पनि कसैको मिलाएको हुँदैन होला, किनभने शैतान त्यहाँ पनि काम गर्छ। त्यसकारण तपाईँ मानिससँग नजानुहोस् भन्न खोजेको मैले। पास्टर अगुवासँग गएर है, एल्डर डिकनसँग गएर, मानिससँग गएर, संसारका समृद्ध मानिससँग गएर नि यो कुरा मिल्दैन। तपाईँ जानुपर्ने चाहिँ स्वर्गसँग, परमेश्वरसँग हो मेरो प्रिय मित्र। फेरि यसको विरोध यो होइन, पास्टर अगुवाको विरोध गर्नुहोस् भन्न खोजेको होइन, तपाईँको आफन्तजनको विरोध गर्नुहोस् भन्न खोजेको होइन। मैले तपाईँलाई भन्न खोजेको चाहिँ तपाईँ परमेश्वरकोमा जानुभयो भने उहाँले तपाईँलाई विजय दिनुहुन्छ। मानिसले के गर्न सक्छ र तपाईँले के गर्न सक्नु भएन, मैले के गर्न सकेर? कतिजना तपाईँकोमा पनि आशा बोकेर आयो होला, उनीहरू निराश भएर गए। कतिजना म कहाँ आशा बोकेर आयो होलान्, उनीहरू निराश भएर गए। कतिजना म अरूकोमा आशा बोकेर गएँ, म निराश भएँ भने। तर हामी निराश कहाँ हुँदैनौँ? जब तपाईँ परमेश्वर कहाँ आशा बोकेर जानुहुन्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु, समय खेर नफाल्नुहोस्। मानिसकोमा गएर मानिसलाई आफ्नो चिन्ता र फिक्री बताएर समय खेर नफाल्नुहोस्। प्रभु कहाँ जानुहोस्, परमेश्वरलाई भन्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको सबै कुरा उहाँ जान्नुहुन्छ। तपाईँलाई कसरी बनाउनु पर्ने, कसरी उठाउनु पर्ने, कसरी मिलाउनु पर्ने उहाँलाई भन्दा अरू कसैलाई पनि थाहा हुँदैन। जब तपाईँको जीवनमा यी नकारात्मक कुराहरू आउँछ, यी 7वटा बाइबलका खण्डहरूलाई आफ्नो जीवनमा कण्ठस्थ गर्नु सक्नुहुन्छ भनेदेखि, अनि सक्नुहुन्न भने हेरेर त्यसलाई घोषणा गर्न सुरु गर्नुहोस्। जब तपाईँ हेर्नुहुन्छ नि, तपाईँको परिवारमा 100% म भन्छु मेरो प्रिय मित्र, जीवन परिवर्तन हुनेछ। एक दिन गरेर हुँदैन। आज बोल्नुहुन्छ भोलि परिवर्तन हुन्छ, यो सम्भव छैन मेरो प्रिय मित्र। तपाईँको बानी, तपाईँ चिया खानुहुन्छ, चिया खाने बानी छुटाउनु कति दिन लाग्छ भन्नुहोस् त, होइन? अब विज्ञानको भनाइअनुसार 21 दिन लाग्छ भन्छ। 21 दिन जबसम्म तपाईँ रेगुलर बिहानको चिया छोड्नुहुन्छ नि, 21 दिनपछि तपाईँलाई चिया खानु मन पर्दैन अरे। न त्योभन्दा अगाडितिर चाहिँ तपाईँलाई फेरि खान मन लाग्छ, देख्यो कि खान मन लाग्ने हुन्छ। त्यसै गरी नै तपाईँको आत्मिक जीवनलाई नै परिवर्तन गर्नको लागि तपाईँले 21 दिन रेगुलर तपाईँले यो कुरालाई सुरु गर्नुहोस्। दिन दिन, हरेक दिन, हरेक घडी, हरेक समय तपाईँ घोषणा गर्न थाल्नुहोस्, प्रभुको वचनले यो भनेको छ, प्रभुले यसो भन्नुभएको छ। जब तपाईँलाई नकारात्मक कुरा आउँछ, अरू केही पनि आएन, तपाईँसँग पढ्ने ठाउँ नहोला, बोल्ने ठाउँ नहोला, तपाईँले यसोलाई भन्नुहोस्, प्रभु तपाईँको रगत मलाई दिनुहोस्, किन नकारात्मक कुरा आउँदैछ, मलाई चिन्ता आउँदैछ, मलाई फिक्री आउँदैछ, प्रभु तपाईँको रगतले मलाई घेर्नुहोस्, तपाईँको सुरक्षा मेरो जीवनमा ल्याउनुहोस्, पवित्र आत्मा तपाईँको उपस्थिति म कहाँ आउनुहोस्, स्वर्गदूत तपाईँको पहरा मेरो जीवनमा दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई यो नकारात्मकताबाट विजय दिनुहोस्। प्रभुले तपाईँलाई विजय दिनुहुन्छ, किनभने तपाईँको परिस्थिति प्रभु जान्नुहुन्छ। हाम्रो परमेश्वर नै गोठालोसँग गोठालो झैँ गरी बोल्नुभयो, राजासँग राजा झैँ गरी बोल्नुभयो, अगमवक्तासँग अगमवक्ता जस्तै गरी बोल्नुभयो, प्रेरितसँग प्रेरित जस्तै गरी बोल्नुभयो, नोकरसँग नोकर जस्तै गरी बोल्नुभएको छ। किनभने उहाँले त्यो कुरा बुझ्नुहुन्छ, तपाईँको हृदय तपाईँको परमेश्वर जान्नुहुन्छ। त्यसकारण परमेश्वर कसरी बोल्नुहुन्छ म भन्न सक्दिनँ, किनभने तपाईँ जस्तो हुनुहुन्छ तपाईँको परमेश्वर तपाईँसँग त्यस्तै गरी बोल्नुहुन्छ। तपाईँ जे बुझ्नुहुन्छ तपाईँको परमेश्वर तपाईँसँग त्यही बोल्नुहुन्छ। तपाईँलाई जे कुरा बोल्दै गर्दा तपाईँको हृदयमा उत्साह आउँछ नि, तपाईँको परमेश्वर तपाईँसँग त्यही गरी बोल्नुहुन्छ, यसै गरी बोल्नुहुन्छ, कसैले किटान गर्न सक्दैन। तर एउटै कुरा म 100% किटान गर्न सक्छु, परमेश्वर बोल्नुहुन्छ, परमेश्वर तपाईँलाई आशिष गर्नुहुन्छ, परमेश्वर तपाईँको परिवारलाई समृद्धि दिनुहुन्छ, परमेश्वर तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। बाँकी यति हो मेरो प्रिय मित्र, हृदयदेखि उहाँलाई विश्वास गर्नुहोस्। ओठको विश्वासले जीवन परिवर्तन हुँदैन। ओठको शब्दले नि मानिसको हृदय परिवर्तन होला, परमेश्वरको हृदय परिवर्तन हुँदैन। किनभने परमेश्वर हृदय जान्नुहुन्छ नि त। हामी मानिस यति एउटा त कपटी टाइपका छौँ नि, हामी ओठमा एउटा राख्छौँ, हृदयमा अर्कै कुरा राखिरहेका हुन्छौँ। अनि तपाईँको परमेश्वरले, मेरो परमेश्वरले चाहिँ ओठको कुरा नै बुझ्नुहुन्छ, हृदयको कुरा नै बुझ्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही भन्छु, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, शरीरमा छु, दुर्बल छु, म यस्तै हो प्रभु, म झुट बोल्छु, मेरो हृदयमा एउटा छ, दिमागमा एउटा छ, मुखमा एउटा छ, तर प्रभु म आज तपाईँको हातमा आउँछु, मेरो जीवनलाई तपाईँमा राख्छु, मलाई सहायता गर्नुहोस्। तपाईँको खुल्ला चरित्र जीवन छ नि, परमेश्वरलाई मनपर्छ। प्रभुले यही भन्नुभयो, तिमीहरूको पाप नलुकाऊ। पहिलो यूहन्ना 1 अध्याय 7, 8, 9 पदलाई तपाईँ जानुभयो भने तिमीहरूको पाप नलुकाऊ, किनभने पापले तिमीलाई कहिले पनि आशिष दिँदैन, तर धार्मिकताले तिमीलाई आशिष दिन्छ। प्रभुले के भन्नुभयो, तिम्रो पापलाई प्रभु कहाँ ल्याऊ, उहाँले तिमीलाई विजय दिनुहुनेछ। यदि तपाईँले आफ्नो जीवनमा भएका पापहरूलाई प्रभु कहाँ लानुहुन्छ भने नि तपाईँ विजय हुनुहुन्छ। तपाईँले व्यभिचार गर्नुभयो होला, तपाईँले कति ढाँट्नुभयो होला, कति छल्नुभयो होला, कति कुरा नखानुपर्ने कुरा खानुभयो होला, कति ठाउँमा नजानुपर्ने ठाउँमा जानुभयो होला, तर प्रभुलाई सिधा गरी भन्नुहोस्, प्रभु मैले यो गरेँ, मलाई क्षमा गर्नुहोस्, होइन? अब फेरि यो बोल्नुहोस् फेरि गर्नुहोस् भन्न खोजेको होइन।
तपाईँले क्षमा माग्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, अबदेखि उसो नगर्नुहोस्। किनभने पाप तपाईँलाई नाश पार्नलाई, पाप तपाईँलाई रद्द गर्नलाई, पाप तपाईँको परिवारमा अशान्ति ल्याउनलाई ढोकामा उभिएर बसेको छ। त्यसले तपाईँको परिवारमा शान्ति आएको, खुसी भएको कहिले पनि चाहँदैन। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँको जीवनको नकारात्मकता, तपाईँको जीवनको दुर्बलताबाट तपाईँलाई तपाईँको परमेश्वरले विजय दिनुहुन्छ। संसारको मानिसले सक्दैन, डाक्टर र वैद्यले सक्दैन। डाक्टर र वैद्यले निन्द्राको औषधि दिनुहुन्छ, निदाउन्जेलसम्म ठिक हुन्छ, निदाएर निन्द्राबाट छुटेपछि फेरि उस्तै हुन्छ। तर जब तपाईँ प्रभुकोमा आउनुहुन्छ नि, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ र तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई परिवर्तन गर्नुहुन्छ। अनि तपाईँ आशिषको माहौलभित्र जानुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हामीलाई भर्नुभयो। हाम्रो जीवनको दुर्बलताबाट हामीलाई विजय दिनुभयो। हामी जे कुरामा हारेका थियौँ, जे कुरामा लडेका थियौँ, त्यो कुरामा तपाईँले हामीलाई समृद्ध दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छु। आज पनि नकारात्मक सोचले हामीलाई बार बार घेरिरहन्छ प्रभु। मानिसलाई हेर्दा नकारात्मक, मानिसको सुन्दा नकारात्मक, कुनै कुरा देख्दा नकारात्मक लाग्छ प्रभु। ती सबै कुराबाट हामीलाई विजय दिनुहोस्। तपाईँको वचन सुन्नुहुने र यो अन्तिम प्रार्थनासम्म रहनुहुने तपाईँका छोराछोरीलाई तपाईँको आशिष बोल्छु प्रभु। तपाईँले यी छोराछोरीको जीवनमा शक्तिशाली रूपमा काम गर्नुहोस्। उहाँको परिस्थिति, उहाँको अवस्था तपाईँ जान्नुहुन्छ। उहाँ जुन ठाउँमा लड्नु भएको छ त्यो ठाउँबाट संसारले उठाउन सक्दैन, डाक्टर र वैद्यले उठाउन सक्दैन, उठाउन सक्छ ख्रीष्टको रगतले मात्रै। प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस्, उहाँलाई आशिष गर्नुहोस् र उहाँको जीवनमा तपाईँको महिमा खडा गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हाम्रो दुर्बलता र कमजोरी प्रभुले विजय ल्याउनु भएको छ। बेथेल टिभीमा यतिका समय हामीसँग रहनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो मेरो प्रिय मित्र, आशिषमय लाग्यो भनेदेखि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। बेथेल टिभीको टिकटक च्यानल छ, त्यसरी फेसबुक च्यानल छ, त्यसमा पनि तपाईँले त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र हामीले अर्को एउटा च्यानललाई वचनको ज्योति 2.0 भनेर अर्को च्यानल पनि सुरु गरेका छौँ, त्यसलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यी दुई च्यानलहरूमा प्रभुको आशिषलाई हामीले कसरी लिने, एउटा विश्वासी जीवनलाई कसरी हामी परमेश्वरको उपस्थितिमा लाने, परमेश्वरले चाहेको जीवन के हो भन्ने कुरा नि यी दुई च्यानलमा तपाईँले भेट्नुहुन्छ। अनि गएका भिडियोहरूलाई तपाईँले धेरै प्रेम गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रो लागि आर्थिक सहायताहरू जुटाउनु भयो। तपाईँहरूको सहायताको कारण म आफैलाई व्यक्तिगत रूपमा मेरो मण्डलीलाई, सेवकाईलाई बढ्नको लागि प्रभुले धेरै आशिष गर्नुभएको छ। अझै पनि तपाईँहरू कसैसँग यस्तो हुँदैछ, म सहायता गर्नुपर्छ, म उहाँको वचनमा खाँदैछु, म पनि उहाँसँग जोडिनुपर्छ भन्ने लाग्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग म्यासेज गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। तपाईँका केही प्रश्नहरू छन्, ती प्रश्नहरूलाई राख्न सक्नुहुन्छ भनेदेखि, साथै तपाईँका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने ती विषयलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। र अर्को एउटा विषय हजुरहरूसँग बाँड्न चाहेँ, प्रार्थनामा याद गरिदिनु होला। अब नयाँ सेसन पढाइको नानी बाबुहरूको नयाँ सेसन सुरु हुन लागेको छ। अनि मलाई चाहिँ मण्डलीमा हामीसँग ठाउँ छ अनि ठाउँ भएको कारण यहाँनिर चाहिँ एउटा सानो जुन क्लास, एउटा ट्युसन क्लास जस्तो सुरु गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्दैछ। जसको लागि हामीलाई आर्थिक खाँचोहरू पर्छ, जहाँनिर टिचरहरू लगभग 4वटा जति टिचरहरू राख्नुपर्ने हुन्छ। अनि ती टिचरहरूको लागि हामीले चाहिँ स्यालेरी दिनुपर्ने अनि उनीहरूलाई खाजा दिनुपर्ने हुन्छ। जसको लागि चाहिँ मलाई लाग्दै गरेको जोसँग छैन, जसलाई ट्युसन पढाउन सक्दैनन्, अनि अहिले नेपालको परिप्रेक्ष्यमा हामीले हेर्छौँ भनेदेखि पढाइ एकदमै खस्किएको छ। अब के कारण थाहा छैन, तर पनि एउटा उनीहरूलाई राम्रोसँग एउटा केही गाइडनेस गर्न पाएदेखि उनीहरूको जीवनमा भोलिको दिनमा प्रभुको आशिष, प्रभुको कृपाले उनीहरूलाई एउटा समृद्ध र शक्तिशाली मानिस बनाउन सकिन्थ्यो कि भन्ने मेरो योजना हो। त्यसकारण तपाईँहरू कोही यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई पनि यो कुरामा अलिकति चासो लाग्छ कि म पनि मेरो बच्चाहरूको निम्ति यो कुरा भएदेखि हुन्थ्यो जस्तो लाग्छ भनेदेखि हामीसँग एउटा वार्तामा तपाईँ जोडिन सक्नुहुन्छ, आर्थिक बाटोमा सहायता गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, अथवा तपाईँको कुनै त्यस्तो सल्लाहहरू छ, सल्लाहहरूद्वारा हामीसँग जोडिन सक्नुहुन्छ। यसरी गर्दै गर्दा पनि हुन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यसरी पनि तपाईँ जोडिन सक्नुहुन्छ। मैले किन यो विषय राखेँ त भन्दा तपाईँ देश विदेशमा हुनुहुन्छ, तपाईँसँग धेरै ज्ञान बुद्धि छ, तपाईँसँग धेरै समझ शक्तिहरू छ जो हामीसँग नहुन सक्छ। मेरो सानो एउटा जिज्ञासा मात्र यसरी गर्न पाए हुन्थ्यो कि भन्ने कुरा, जो चाहिँ गरिब छन्, जसले पढाउन सक्दैनन्, ती नानी बाबुहरूको जीवनमा हामीले केही कुरा गर्न पाएदेखि उनीहरूको लागि आशिषको बात कारण बन्थ्यो कि भन्ने एउटा मेरो योजना हो। त्यो म प्रभुको हातमा राख्छु, चिन्ता होइन। तपाईँहरूसँग सेयर गरेँ, प्रार्थनामा एकदमै याद गरिदिनु होला। अनि तपाईँहरूलाई लाग्छ यसमा हामी अगाडि बढ्न सक्छौँ भने, साझेदार गर्न सक्छौँ भनेदेखि कोही यस्तो व्यक्ति पनि हुनुहुन्छ होला जो बच्चाहरूको बिचमा सेवकाई गर्दै हुनुहुन्छ, तपाईँ यस्तो माहौल प्लेटफर्म खोज्दै हुनुहुन्छ भने बेथेल मण्डली तपाईँहरूसँग हामी जोडिकन सेवा गर्न सक्छौँ। त्यसकारण तपाईँ हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। अनि कि हामी प्रभुको आदर र प्रभुको महिमामा अगाडि बढ्न सकौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।